अहिले चाहिँ मलाई एकजना दाइले पुलिस स्टेसन लाँदै हुनुहुन्छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 17 तारिकको दिन म यो तान्जानियाको रुसुमो भन्ने ठाउँमा छु and welcome back to my channel. आज चाहिँ मैले अलिकति छुट्टै तरिकाले भ्लग स्टार्ट गरेँ। अहिले 1:30 भएको छ भने म यो अगाडिको एउटा सिटी छ त्यहाँनिर जाँदैछु। लगभग 16 किलोमिटर बाँकी छ भने मेरो 18औँ कन्ट्री तान्जानियाको देश, तान्जानिया देशमा तपाईँहरूलाई स्वागत छ। तान्जानियाले चाहिँ मोजाम्बिक, जाम्बिया, बुरुन्डी, रवान्डा, त्यसपछि केन्या, युगान्डालाई चाहिँ बोर्डर बनाएको छ भने यो चाहिँ एउटा एसियाको चाइना नै भन्दा पनि हुन्छ, एकदमै ठुलो छ। र यहाँको पैसालाई चाहिँ सिलिङ भनिन्छ भने यहाँको टाइम चाहिँ 2 घन्टा 45 मिनट यहाँनिर ढिला छ नेपालको समयअनुसार, र रवान्डा र यहाँको चाहिँ 1 घन्टा ढिला छ। यहाँको पैसालाई सिलिङ भनिन्छ भने अरू कुरा म बिस्तारै भन्दै जानेछु। अहिले चाहिँ बाहिर पानी परिरहेको छ, मैले अहिले भर्खरै बोर्डर क्रस गरेको, सो यस्तो ठाउँमा आएर बसिरहेको छु म। यो भाइले मलाई कभर दिइरहेको छ उसको कोठामा। यस्तो छ, साइकल यतापट्टि राखेको छु मैले यसरी। सो पानीले स्वागत गर्यो मलाई तान्जानियामा। मसँग तान्जानियाको चाहिँ 1 रुपियाँ पनि छैन के पैसा, अनि यतातिर एटिएम पनि छैन। हेरौँ आज कसरी सर्भाइभ गर्छु म, होटेलमा कसरी बस्छु, के गर्छु, हेरौँ। यहाँनिर बाटोको जुन लेन छ गाडी चलाउने त्यो चाहिँ युगान्डा र केन्यासँग ठ्याक्कै मिल्छ भने एउटा देशबाट अर्को देशबाट आउने बित्तिकै कति फरक छ कि सिस्टम सबै कुराहरू। यहाँको रोड देख्न सकिन्छ यस्तो छ। पानीले आज मलाई राम्रोसँग स्वागत गर्यो तान्जानिया। जस रोड चाहिँ ओहो पुरै छोडौँ, कति फरक पर्छ कि एउटा देश र अर्को देशको सिस्टममा। यो यस्तो हुन्छ भने थाहा पाएको भए म यो तान्जानिया नै आउने थिइनँ नि। पुरै बाटो यताउति त यस्तो छ नि। र तान्जानियाको पैसालाई सिलिङ भनिन्छ भने एक नेपाली रुपियाँ बराबर चाहिँ यहाँको 16 सिलिङ हुँदो रहेछ, 16 समथिङ हुन आउँछ। र यहाँको क्यापिटल सिटी दादोमा हो भने चाहिँ यहाँको सबैभन्दा ठुलो सिटी चाहिँ दारेसलाम हो। पहिला चाहिँ मलाई क्यापिटल सिटी नै दारेसलाम लाग्थ्यो, तर होइन रहेछ, दोदोमा रहेछ क्यापिटल सिटी चाहिँ। सो म क्यापिटल सिटी नै जान्छु होला यहाँबाट। र यहाँबाट अगाडि एउटा सिटी छ जुन 17 किलोमिटर छ। अब पानी परिरहेछ, यो कतिखेर रहन्छ, अलिकति आकाश त खुलेको हो कि जस्तो लागिरहेछ। तर सबैभन्दा मेन प्रब्लम यहाँ पैसाको छ के, एटिएम नै यहाँनिर देखिरहेको छैन कहीँ पनि, अनि ट्रकै ट्रक छ, एकदमै बिजोग छ। It's you if you do this, just wait.
Ah, okay. Ah, okay.
Yeah, okay.
Thank you.
You welcome. रवान्डाको भन्दा राम्रो छ त यहाँ यिनीहरूको जिडिपी सायद। तर के हो यस्तो बाटो त, अर्को पनि आइसक्यो, दौडे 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 फेरि हिलो छ्याप्छ। यहाँनिर चाहिँ रोड बनाउने काम भइरहेको छ र मलाई चाहिँ केही एक्साइटमेन्ट नै लागेन के यो तान्जानिया छिरेर। त्यो भिसा पनि अलिकति कस्तो सानो लेखेर दिएको थियो भिसा पनि, जुन चित्त बुझेन, अलिकति स्टिकर भिसा नै भएको भए पासपोर्टमा यसो स्टिकर देखिन्थ्यो नि त। अनि बाटो पनि त्यस्तो चित्त बुझिरहेको छैन मलाई, भोक पनि लागिरहेको त्यसै, पैसा पनि छैन, के भएको होला। मसँग $100 थियो, मैले त्यो चेन्ज गर्नुपर्ने रहेछ। मैले त्यो ब्याङ्कमा गएर कार्ड युज गरेको, कार्डले कामै गरेन, अर्कै ब्याङ्कमा जाऊ भनेर भन्यो त्यहाँको मान्छेले। त्यही भएर ब्याङ्क होला त नि भनेर निस्केको छैन रहेछ एउटा पनि। तान्जानिया एउटा डाँडै चढ्नुपर्ने रहेछ। ऊ त्यो माथिको देखिरहनु भएको छ नि, त्यो बाटो यहीँबाट देखिरहेको छु मैले, त्यहाँबाट चाहिँ ओह्रालो रहेछ। सो एउटा पुरै त्यहाँ चढ्नुपर्ने रहेछ, एकदमै कठिन। भोक लागिरहेको छ तर मसँग बिस्कुट छ, धन्न मैले बिस्कुट चाहिँ बोकेँ है फेरि। सो पानी र बिस्कुट खाएर भए पनि अगाडि बढ्नुपर्छ। के विधि हो यहाँको बाटो, चिप्लिन्छु कि भन्ने डर लाग्छ। ओ ट्रकहरू हिँड्नको लागि चाहिँ यतापट्टि छ बाटो, सायद यो मर्मत हुँदैछ होला पुरै बाटो।
पुरै जङ्गलको बाटो छ, पानी पर्ला जस्तो लागिरहेछ, पानी पर्छ पनि। र कहीँनिर पनि कभर लिने ठाउँ छैन। बिस्कुट खाँदै हिँडिरहेको छु, बिस्कुट र पानी। कस्तो बिजोग भएको हो, ठाडै उकालो छ, पानी पर्न ठ्याक्कै सुरु भयो। अलि अगाडि बढौँ। कस्तो के भएको होला आजको दिन त, ए पुरै उताबाट हुस्सु लाएर ल छिट्यायो पानी। बिजोग छ जिन्दगी, तान्जानियाले धोका दियो मलाई। पुरै भिजिसक्यो ब्याग, तर यो वाटरप्रुफ हो त्यही भएर केही छैन। यस्तो अवस्थामा छु म अहिले, खै त म देखिनँ त। यसरी पुरै उकालो छ बाटो, हिँडिरहेको छु। बरु मजाले पसिना आओस्, घाम लागोस्, सहन तयार, तर यो पानी सहन सकिँदैन। सब सामान भिजाउँछ, त्यसमाथि फ्रस्ट्रेट बनाउँछ क्या। लगभग 5 किलोमिटर हिँड्ने होला म। उहाँ तलतिरबाट हिँड्दै आएको, बाटै देखिएन अहिले त हिँड्दै आएको। आमामा यस्तो पुरै जङ्गलको बाटो, डर अलिअलि, डर भन्दा नि यो पानीले झ्याउ बनायो मलाई। र सिटी आइपुग्न लागेको छ, आज त्यही सिटीमा बस्नु पर्ला। हेरौँ, एटिएम छैन अब, मतलब एटिएमबाट पैसा निकाल्ने ठाउँ छैन। यताउति भयो भने के गरिन्छ, चर्चमा सुतिने हो कि पुलिस स्टेसन जाने हो कि के जाने, कहाँ जाने हो। रमाइलो लागिरहेको छ मलाई एकदमै, किनभने तान्जानिया फेरि फेरि आइँदैन, यही नै हो एक्सपिरियन्स। बाबु धेरै नहल्लिऊ, शान्त भएर हिँड। यही देशले मेरो साइकलको पाङ्ग्राहरू, जुत्ताहरू फोहोर बनाइदिएको थियो, यही देशको पानीले सफा बनाइदियो। अहिले चाहिँ अब आए जस्तो लागिरहेको छ ठ्याक्कै, यति नै हो। यहाँबाट चाहिँ ओह्रालो सुरु हुनुपर्ने मेरो विचारमा। तातो सिरकमा बसेर चिया सिया खाँदै कफी खाँदै भिडियो हेर्न त मजा आउँछ होला नि होइन। लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Oh my God, बाटो त बन्द भयो क्या। फाइनल्ली डाँडा काटियो भनौँ, यस्तो छ। यहाँबाट चाहिँ ओह्रालो रहेछ, त्यहाँ सिटी पनि मैले देखिसकेको छु। तर कस्तो चिसो लागेको, पानी परेर हो कि जाडो एकदमै। फेरि उकालो यस्तो नै हुन्छ, सिटी छिर्नुभन्दा अलिक अगाडि उकालो रहेछ। यो पाराले भएन। हेर तान्जानिया के गर्छौ, मलाई रवान्डा जस्तै देश देऊ। यिनीहरूले यो रोड बनाएको देखेर चाहिँ मलाई अचम्म लाग्यो, सायद यही नै होला रोड बनाएको चाहिँ। यहाँनिर यो स्क्वायर बनाएर यसमा चाहिँ उयो गरेर देखिरहेको थिएँ मैले, ढलान गरेर देखिरहेको थिएँ। सो सिटी आइसकेको छु, तान्जानियाको सबैभन्दा ठुलो सिटी, बोर्डर पछिको नाम थाहा छैन। यहाँ सिटीमा त आइसकेँ म, र एटिएम चाहिँ छैन यहाँनिर, ब्याङ्क पनि छैन, केही पनि छैन के। सो के गर्ने हो केही थाहा छैन, सोच्न पनि सकिनँ मैले अहिले चाहिँ। त्यो इमिग्रेसनको त्यहाँको मान्छेले पनि, त्यो ब्याङ्ककै मान्छेले पनि यो काम चाहिँ यो एटिएमले काम गरेन, माथिको एटिएमले काम गर्छ भनेर। यहाँको त के गर्ने, यहाँबाट म उता जानै सक्दिनँ एक त।
अप्सनै छैन मसँग उता जाने, किनभने उता एकदम उयो छ, जङ्गलको बाटो, सिटी छैन, यही नै हो सिटी। सो एकदम कन्फ्युज छु, सायद पुलिसलाई भेट्नु पर्ला। के गर्ने त, अचम्म परेँ म त। अहिले चाहिँ मलाई एकजना दाइले पुलिस स्टेसन लाँदै हुनुहुन्छ, म त्यहाँनिर जाँदैछु। यहीँनिर रहेछ पुलिस स्टेसन चाहिँ। सो हेरौँ के हुन्छ। अहिले चाहिँ मैले यहाँनिर दाइलाई भेटिसकेको छु, पुलिस दाइलाई। अनि त्यसपछि म यहाँ मनी एक्सचेन्ज गर्ने ठाउँ रहेछ कि यहाँनिर, जुन मैले देखेको थिइनँ। अनि यहाँ स्टेसन आइसकेपछि थाहा भयो कि यहाँनिर रहेछ भनेर। सो दाइले चाहिँ मलाई लिएर जाँदै हुनुहुन्छ। म चाहिँ $50 सार्दैछु। सो कति आउँछ के हुन्छ म तपाईँहरूलाई अपडेट दिन्छु है त। म चाहिँ यही पुलिस स्टेसनको यो होटलमा बस्न लागेको छु। ठ्याक्क पैसा पनि चेन्ज गरेँ मैले, $60 चेन्ज गरेको मलाई 1,38,000 दिनुभयो। 1,38,000 कि 39,000 दिनुभएको थियो। र गुगल अनुसार चाहिँ मैले 1,50,000 48,000 पाउनुपर्ने। ठिकै छ, 1 लाख बोकेर हिँडिरहेको छु म। $60को 1,39,000 पाएँ मैले। जे होस्, अहिले चाहिँ म खाना खान जाँदैछु बाहिर। यहाँबाट हिँड्नुपर्ने रहेछ, अलिकति उतासम्म हिँड्नुपर्छ। सो यहाँनिर पनि बुढा बुढा भन्दा रहेछन्। यो होटल चाहिँ के कोरिना होटल एन्ड बार रहेछ। यसलाई मैले पे गरेँ 900, नेपाली 900 पे गरेँ, यहाँको 15,000। सो मार्केट तपाईँलाई म त्यो हल्का देखाउँछु। र आजको फर्स्ट दिन चाहिँ तान्जानियामा मेरो खासै राम्रो भएन। र मैले पुलिसलाई दाइलाई सोधे अनुसार चाहिँ यहाँनिर लगभग 200 किलोमिटर हो कि 100 किलोमिटर रोड पुरै यस्तै छ अरे के, बन्दै छ अरे। सो अलिकति त्यो चाहिँ स्याड स्टोरी भनौँ न। यतापट्टि यो गेस्ट हाउस पनि रहेछ। यो गेस्ट हाउस चाहिँ 10,000 भन्नुभएको थियो। त्यो 10,000 भनेको चाहिँ यहाँको 5, नेपालको 500 भनौँ न। Good evening. So त्यही 60 कति त्यतिले त मलाई पैसा पुग्दैन होला सायद। अलिकति ठुलो सिटीमा पुगेर चाहिँ निकाल्नुपर्छ पैसा। दुःख पाइयो नि, वहीँ गएर साट्यो भए चाहिँ मलाई अलिकति भए नि फाइदा हुन्थ्यो, बोर्डरमै साटेको भए। रियल रातो माटो चाहिँ तान्जानियाले देखाउँछ जस्तो लागिरहेछ मलाई। अलिकति अगाडि नै छ फेरि त्यो उयो चाहिँ। हिँड्दै जान्छु भनेर भनेको थिएँ, हिँड्दै नै जानु पऱ्यो, लगभग 500 मिटर होला। सो खाना खाएर आइसकेँ मैले र नेट पनि हालेँ। नेट चाहिँ मलाई 17 जिबीको लगभग कति 35,000 तिरेँ मैले। 17 जिबीको 35,000 भनेको सायद यहाँनिर इन्टरनेट अलिकति महँगो हुनसक्छ। र खानाको मैले लगभग 3,000 तिरेँ, त्यो भनेको 175 हुन्छ। र अहिले मैले यो किनेको छु खरबुजा, यसको चाहिँ कति 37 हो कि कति 25 रुपियाँ हो कि कति थियो मैले हिसाब गर्दा, म यहाँ लेखिदिन्छु। जे होस् मलाई नेपालको कम्पेयरमा त सस्तै छ, तर युगान्डा, केन्या र रवान्डामा तान्जानिया चाहिँ अलिकति महँगो हो कि जस्तो फिल भइरहेको छ। आज एक दिनले जज गर्न त मिल्दैन, अब भोलिदेखि हेरौँ के हुन्छ। सो एकदम एक्साइटेड भोलिको लागि, यात्रा गर्नको लागि। र यहाँनिर चाहिँ के हुन्छ भने मैले पानीहरू यताउति सबै अगाडि नै बोक्नुपर्छ के, यो बिचमा रवान्डा युगान्डाको जस्तो छैन यहाँनिर। अब मैले यो सिटी छोड्ने बित्तिकै, भोलि सिटी छोड्ने बित्तिकै जङ्गलको यात्रा सुरु हुन्छ त्यस्तो। तर ठुल्ठुलो जङ्गल चाहिँ भेटिँदैन। अहिले चाहिँ म रुममा आइसकेको छु होइन। अनि त्यसपछि म तपाईँहरूलाई एउटा यो देखाउँदैछु कि होइन, आम्बो म त छक्क परिरहेको छु कि के हो यस्तो के। यो जुन रुम छ हुन त नर्मल नै हो होइन, तर यसको उचाइ कति ठुलो कि आम्बो, म सिधै यहाँ आएर बस्नु सक्दिनँ कि, मलाई यस्तो अलिकति उयो गर्नुपर्छ। हाइट त तलको हाइट देख्न सकिन्छ कत्रो छ। र यहाँनिर ब्ल्याङ्केट दिनुभएको छ भने यहाँनिर यो पनि छ, साबुन पनि रहेछ, सबै थोक छ। र बाथरुम चाहिँ यस्तो छ, फर्स्ट दिन भएर तपाईँहरूलाई सबै देखाइदिइहालौँ न। बाथरुम यस्तो छ, एकदमै राम्रो। यत्तिको 800 रुपियाँ। यहाँनिर तातो पानी पनि आउँदो रहेछ। सो ठिकै छ। फोहोर चाहिँ लास्टै फोहोर हुने कि यो हिलोले हिलै लिएर आउनुपर्छ, त्यही भएर फोहोर धेरै हुने। पहिला नम अनि त्यसपछि नम्रे, नम नेपाली शब्द कस्तो के हो, नम्रे। पहिला नुहाउँछु अनि त्यसपछि भेटौँला। तपाईँहरूलाई म एउटा चिज देखाउँछु जुन गेस गर्नुपर्छ है त। सो यो देखिएको छ नि, यो चाहिँ कसरी आयो होला के यत्रो मैलो जुन छ, मलाई अचम्म लागिरहेको छ। पुरै पहेँलो भएको थियो अहिले त, अहिले चाहिँ अलिकति साम्य भएको छ। सो भन्नुहोस् केबाट आयो। सो यहाँको म भिजा पनि देखाइदिइहाल्छु। यहाँको यो भिजा चाहिँ यस्तो छ, जुन यो चाहिँ के भन्छ अब यसलाई, स्टिकर भिजा त नभनौँ यसलाई, यस्तो खालको सानो भिजा छ। म हिजो अफिस त्यो इमिग्रेसन अफिसरलाई सोधेको भिजा खोइ त भनेर, अनि भिजा त यहाँ पो देखाइदिनुहुन्छ त। सो एक्सपायर चाहिँ कति 3 महिना 17 गते नै होला, 16 गतेसम्म चाहिँ उयो रहेछ, मार्चसम्म छ, लगभग 90 दिनको भिजा होला सायद यो। सो यो नै रहेछ भिजा चाहिँ। अचम्म लाग्यो मलाई। स्टिकर भिजा भएको भए चाहिँ मजा आउँथ्यो। यो जुन मसँग उयो छ युगान्डाको भिजा छ, त्यस्तै भएको भए मजा आउँथ्यो। तर यो सानो रहेछ खासै, के यस्तो स्टिकर भएको भए मजा आउँथ्यो। केही छैन, अब ठिकै छ। म तपाईँहरूलाई चाहिँ तान्जानियाको पैसा पनि देखाइदिइहाल्छु है त। यो चाहिँ तान्जानियाको सबैभन्दा ठुलो नोट जस्तो छ, जुन 10,000को नोट छ भने यसमा चाहिँ हात्ती रहेछ। तान्जानियामा चाहिँ हात्ती धेरै हुने होला सायद। के छ, ब्याङ्की कुया तान्जानिया, ब्याङ्क अफ तान्जानिया होला। र यो 10,000 भनेको चाहिँ नेपाली त्यही 500 अलि 600 हुन आउँछ होला, 600-700 हुन आउँछ। र यस्तो छ यहाँको पैसाहरू। मसँग यो 5,000को नोट पनि छ, यो 10,000को भयो भने यो चाहिँ 5,000को नोट। यहाँ चाहिँ यो के हो, के भन्छ यसलाई मैले बिर्सेँ, एकछिन गैँडा होइन यो, के भन्थ्यो बिर्सेँ। र यहाँनिर चाहिँ हिजो मैले ब्याङ्कबाट पैसा निकाल्न खोजेको यस्तो भयो कि मेरो आर्थिक अवस्था चाहिँ उपलब्ध छैन भनेर लेखाएर चाहिँ यहाँ एटिएमबाट पैसा निकाल्न खोजेको यस्तो छ। रुसुमो 1:30 बजे निकाल्न खोजेको थिएँ पैसा। र तपाईँहरू जो जसले पनि भिडियो हेरिदिनु भएको छ सबैलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिन सक्नुहुन्छ र सहयोगको लागि क्युआर कोडमा पनि सहयोग गर्न सक्नुहुन्छ र गोफन्डमीमा पनि सहयोग गर्न सक्नुहुन्छ। र तान्जानिया चाहिँ म लगभग एक महिना नै घुम्छु होला, एक महिना त्यस्तै घुम्छु होला। म जाँदैछु दोदोमा जाँदैछु। दोदोमा यहाँबाट 800 किलोमिटर छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि अरू अरू म मलावी जान खोजिरहेको छु। मलावी चाहिँ जान्न होला सायद, अरू कन्ट्री नै जान्छु होला। पहिला तान्जानिया नै मजाले एक्सप्लोर गरौँ। यहाँको वाइल्ड लाइफ हेर्नलाई एकदम एक्साइटेड छु र यात्रा कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट दिन्छु। सकेसम्म दिनदिनै भ्लग हाल्ने कोसिस गर्छु। आजलाई बाई बाई।